संसारको कुनै पनि व्यक्तिलाई शारीरिक, मानसिक र सांसारिक रूपमा सबल, सक्षम र शक्तिशाली हुनका लागि चाहिने अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको लाइफ फोर्स हो, लाइफ एनर्जी। यसलाई प्राण ऊर्जा पनि भनिन्छ। ऊर्जा जसको कमीले मानिसमा मानसिक रूपमा धेरै प्रकारका समस्याहरू देखा पर्न सक्छन्। शारीरिक रूपमा वा सामाजिक रूपमा समग्र समृद्धिलाई अधोगति वा रोग शोक भयमा लैजाने चिज भनेको भाइटल फोर्सको कमी हो। प्राणिक ऊर्जाको कमीले मानिसले कहिल्यै पनि जीवनलाई सशक्त, शक्तिशाली, मोटिभेटेड र समय अनुकूल एडजस्ट गर्न सक्दैन। त आजको भिडियोमा प्राण ऊर्जा भनेको वास्तवमा के हो, के कस्ता कारणले प्राणिक एनर्जी कमी हुन्छ र सबैभन्दा भिडियोको महत्त्वपूर्ण कुरा भनेको तपाईले सरल ढङ्गले, अति सरल ढङ्गले आजबाट अभ्यास गरेर केही दिनमै आफ्नो प्राणिक एनर्जी, इम्युनिटी पावर, जीवनी शक्ति, लाइफ एनर्जीलाई अत्यन्तै राम्रो बनाउन सक्नुहुनेछ, जसले गर्दा तपाईको सर्वपक्षीय उन्नति, प्रगति र ऊर्जा स्वयं महसुस गर्नुहुनेछ। सबैभन्दा पहिला लागौँ खासमा यो प्राण ऊर्जा भनेको के हो। प्राण ऊर्जा भनेको जसरी गाडीका लागि इन्धन चाहिन्छ, मोबाइलका लागि ब्याट्री सेल, त्यसै गरी जीवन सञ्चालनका लागि लाइफ एनर्जी चाहिन्छ। यसलाई प्राण ऊर्जा पनि भनिन्छ। प्राण भनेको आत्मा, हम्स, स्पिरिट पनि हो। यसलाई कतिपयले श्वास प्रश्वास भन्छन्, तर यो श्वास प्रश्वास भन्दा धेरै गहिरो विषय हो। तर गहिरो विषयलाई पनि तपाईले सजिलै बुझ्न र आजदेखि यो भिडियोमा मैले बताउने विधिलाई फलो गरेर केही दिनमै तपाईँ रोगमुक्त, शोकमुक्त बन्न सक्नुहुन्छ र जीवनलाई तपाईले एउटा नयाँ आयाम दिन सक्नुहुन्छ। हाम्रो शरीरभित्र चल्ने श्वास प्रश्वास प्रक्रिया, रक्त सञ्चालन प्रक्रिया, पाचन प्रणाली या भनौँ शरीरभित्रका सबै प्रणालीलाई यही एनर्जीले सञ्चालन गर्छ। यो प्राणिक एनर्जी शरीरभित्र पनि हुन्छ र शरीर बाहिर पनि हुन्छ वातावरणमा। यो एनर्जी आँखाले देखिँदैन, सूक्ष्म हुन्छ र यो रेगुलर रूपमा फ्लो भइराखेको हुन्छ, अर्थात् बगिराखेको हुन्छ, अनन्त अनवरत। सवाल छ, यो अति महत्त्वपूर्ण एनर्जीलाई हामीले कसरी आफूभित्र ल्याउने, सङ्ग्रह गर्ने, स्टकमा राख्ने? म त भन्छु यो प्राणिक एनर्जी जीवन छँदा पनि र मृत्यु हुने बेलामा पनि जसमा प्राणिक एनर्जी बढी छ, ज्यादा छ, मृत्यु सहज र सजिलै हुन्छ वा यो देहबाट आत्मा प्राणिक एनर्जीकै कारणले सजिलै निस्केर रूपान्तरण हुने गर्दछ। यो धेरै महत्त्वको विषय हो। तपाईले आफ्नो प्राणिक ऊर्जालाई बुझ्नु, प्राणिक ऊर्जा नष्ट गर्ने वा कम गराउने तत्त्वलाई जान्नु र प्राणिक ऊर्जालाई बढाउने विधिहरू जान्नु भनेको मानव जीवनका लागि एउटा डिग्री नै हो। तपाईले सरल रूपमा बुझ्दा तपाईलाई रिस उठ्छ, तनाव हुन्छ, नकारात्मक सोच आउँछ, ओभर थिङ्किङ आउँछ, डिप्रेसन, एन्जाइटी, फोबिया छ भने बुझ्नुहोस् प्राणिक एनर्जीको कमी छ। तपाईको शरीरमा पेन हुन्छ, पीडा हुन्छ, मसल्स दुख्छ वा ग्यास्ट्राइटिस हुन्छ, प्राणिक एनर्जीको कमीले यस्तो हुन जान्छ। प्राणिक एनर्जी भनेको एउटा कम्प्लिट फ्युल हो, इन्धन हो। अब भिडियोको दोस्रो भागमा बुझौँ प्राणिक एनर्जी के कारणले कमी हुन्छ हामीमा। एउटा कुरा सम्झिहालेँ, ऋषि न्यौपाने च्यानललाई 88% अडियन्सले सब्सक्राइब नगरिकन हेर्नु भएको छ। मेरो बिन्ती छ, हजुरका लागि समर्पित यो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। के कति कारणले प्राणिक एनर्जी कमी हुन्छ बुझौँ। पहिलो कुरा हो तनाव अथवा स्ट्रेस। स्ट्रेसको कारणले प्राणिक ऊर्जा कमी हुन्छ। यो ऊर्जा हाम्रो शरीरभित्र नाडीहरूमा बग्छ, बुझ्नुहोस् तपाईँले। नाडीहरूमा 72,000 नाडी, त्यसमा पनि 7वटा चक्र मार्फत मूलाधार चक्रदेखि लिएर छोटकरीमा सहस्रार चक्रसम्म त्यो माध्यम भएर फ्लो हुने गर्दछ। नकारात्मक सोच तपाईँ सोच्नुहुन्छ, मानव हरेक दिन तपाईँ रिसाउनुहुन्छ या तपाईँमा तनाव छ या एउटै कुरा बारम्बार रिपिट गर्नुहुन्छ भने त्यो चक्रमा अवरोध हुन्छ र एनर्जी ब्यालेन्स हुँदैन, ब्ल्याकेजहरू बढ्दै जान्छन् र एनर्जी सही रूपमा झरना जस्तै वा भनौँ अति राम्रो गतिमा, लयमा, ट्युनिङमा शरीरका सबै कोषहरूमा नबग्दाखेरि डिस्टर्बेन्स हुन्छ र ब्लकेज आउँछ। अर्को कुरा, तपाईले जति जति अन्य व्यक्तिको बारेमा चिन्तन बढी गर्नुहुन्छ र स्वचिन्तन कम गर्नुहुन्छ, भाइटल फोर्सको कमी हुन जान्छ। यसलाई भनिन्छ परचिन्तन पतन, स्वचिन्तन उत्थान। त्यसै गरी यदि तपाईको सोच अन्य व्यक्तिको प्रगति उन्नति हुँदा खुसी हुँदैन, तुलना, आलोचना, वा जीवनलाई जटिल रूपमा लिनुहुन्छ भने पनि भाइटल फोर्समा इम्ब्यालेन्स वा असन्तुलन आउँछ। जङ्क फुड ज्यादा खानुहुन्छ, रिफाइन्ड वा प्रोसेस गरेका खानेकुरा खानुहुन्छ, खानाको नियमित सेड्युल छैन, रातमा ढिला सुत्नुहुन्छ, बिहान ढिला उठ्नुहुन्छ, स्क्रिनिङ टाइम ज्यादा छ, भाइटल फोर्सको कमी हुन जान्छ। तपाईले आफ्नो खानेकुरामा, भोजनमा पनि प्राणिक एनर्जी नभएका, कम भएका वा तमोगुणी र रजोगुणी खानेकुराहरू खाँदा भाइटल फोर्सको कमी हुन्छ। खैनी, सुर्ती, चुरोट, जाँड रक्सी, लागु पदार्थ वा नकारात्मक सोचको सेवन गर्नुहुन्छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यसले हाम्रो प्राणिक ऊर्जालाई डिस्टर्ब गर्छ। अब लागौँ प्राणिक ऊर्जा बढाउने कुरातर्फ। यो भिडियोको सबैभन्दा शक्तिशाली र महत्त्वपूर्ण पक्ष हो। तपाईले अब आफ्नो प्राणिक ऊर्जा एनर्जीलाई कसरी बढाउने? प्राणिक ऊर्जा बिना त हामीमा मोटिभेसनै आउँदैन साथीहरू। प्राणिक ऊर्जा बिना तपाईले जति नै मेहनत गरे पनि आफ्नो दैनिक सेड्युललाई स्मार्ट बनाउनै सक्नुहुन्न। किन? किनकि विश्व ब्रह्माण्डबाट आइरहेको पोजिटिभ ऊर्जा तपाईबाट डिस्ट्र्याक्ट भएर बाहिर जान्छ। यसलाई तपाईले आफूभित्र खिच्नु छ र जीवनलाई बदल्नु छ। तपाईमा केही रोग छन् भने हटाउनु छ, छैन भने तपाई निरोगी हुनु छ। यसका लागि पहिलो अति शक्तिशाली कुरा बुझ्नुहोस् र साथमा तपाईलाई 6वटा विधि बताउँछु, अति सरल छन्। 6वटै विधिसम्म तपाई अडिनुहोला, विशेष अनुरोध गर्दछु, किनकि अल्पज्ञानम भयङ्करी अर्थात् a little knowledge is much dangerous. पहिलो कुरा प्राण मुद्रा, मोस्ट इम्पोर्टेन्ट प्राण मुद्रा तपाईलाई म सिकाउँछु। दिनमा 30 मिनट मात्रै, 30 मिनट पनि एकैचोटि सक्नुहुन्न भने दुई पटक 15-15 मिनट गर्नुहोस्। दैनिक प्राण मुद्रा गर्नुहोस्। हप्ता 10 दिनमै तपाईमा म त भन्छु आश्चर्यजनक परिणाम हात पर्छ। नियमित गर्दै जानुहोस्, अति धेरै एनर्जी तपाईले महसुस गर्नुहुन्छ, कुनै सप्लिमेन्ट बिना, कुनै डाइट बिना, कुनै महँगो औषधि बिना। गर्ने कसरी? अब यसलाई सरल ढङ्गले बुझौँ। प्राण मुद्राको बारेमा बताउँदैछु। योग मुद्रा पञ्चतत्व सन्तुलनमा आधारित हुन्छन्। योग मुद्रा धेरै शक्तिशाली हुन्छन् र रिजल्ट छिटो आउँछ। योग मुद्राको बारेमा मैले धेरै भिडियो पनि राखिदिएको छु। योग मुद्रा सजिलै तपाईले दैनिक विश्वासका साथ नियमित गर्नुभयो भने यसको रिजल्ट अमेजिङ हुन्छ। सबैभन्दा पहिला तपाईले ढाड अर्थात् गर्दन, मेरुदण्डलाई सिधा गरेर राख्नुहोस्, चेस्टलाई थोरै अगाडि राख्नुहोस् र दुवै काँधलाई पछाडि लैजानुहोस्। यो पोजिसनमा बस्नुहोस्। यो सबैले गर्न मिल्छ, बाल बच्चा, वृद्ध, गर्भवती, रोगी सबैले गर्न मिल्छ जो बस्न सक्नुहुन्छ। अब तपाईले आफ्नो हातका 5वटा औँला अग्नि, वायु, आकाश, पृथ्वी, जल, यो पञ्चतत्त्वद्वारा हामीभित्र भाइटल फोर्स सञ्चालन हुन्छ। प्राण ऊर्जा यो पञ्चतत्त्वको असन्तुलनबाटै हुने हो। भेरी सिम्पल। तपाईले यो अग्निको टिप अर्थात् जनबोलीमा बुढी औँलाको टुप्पोमा रिङ फिङ्गर, पृथ्वी तत्त्व र जलतत्त्व वा यसलाई कान्छी औँला पनि भनिन्छ, लिटिल फिङ्गर, यसको टिपलाई टुप्पोलाई टच गर्नुहोस्। मलाई आशा छ तपाईले बुझ्नु भएको छ। यो बुढी औँलाको टिपमा कान्छी औँला र यसलाई माझी साइले औँला, रिङ फिङ्गर अनेकले बुझिन्छ, तपाईले बुझिहाल्नुहुन्छ यति भनेपछि। यसलाई जोडले होइन साथीहरू, यसले जोडले होइन, फर्मली हल्का रूपमा तपाईले टच गर्ने हो। अब यो दुईटा औँला सिधा हुन्छन्, हेर्नुहोस् त, वायु र आकाश सिधा हुन्छन्, यो दुईटा जोडिन्छ यसरी। अर्को हातमा पनि तपाईले सेम गर्नुहोस्। अब तपाईलाई क्लियर छ हैन? यो दुईवटा औँला सिधा छन्, जोडिएका छन्, यो औँलाहरू यसरी छोइएका छन्। यसलाई तपाईले मजासँग घुँडामा राख्नुहोस्। अब यसरी तपाईले एकदम आनन्दसँग गहिरो सासभित्र तान्ने, सासलाई केही सेकेन्ड रोक्ने र बिस्तारै बाहिर फाल्ने। 15 मिनट गर्नुहोस् बिहान, 15 मिनट गर्नुहोस् साँझ, वा एकैपटकमा 30 मिनट गर्नुहोस्। तपाईको मात्र यति योग मुद्राको विधि दैनिक गर्दा सावधानी पनि छन्। प्राणिक एनर्जी, हिलिङ एनर्जी, जीवनी शक्ति, इम्युनिटी पावर, लाइफ एनर्जी यति धेरै बढेर जान्छ, तपाईँ दङ्ग पर्नुहुन्छ, तपाईलाई आश्चर्य लाग्छ। तपाईका शरीरभित्रका मनका समस्याहरू बिस्तारै बिस्तारै आफै डिलिट भएर जान्छन्। सवाल के छ? अलिकता खानामा परिवर्तन गर्नुहुनेछ। यो त मैले पहिलो विधि बताउँदैछु। अब बाँकी रहेका थोरै विधि पनि हेर्नुहोला, तिनी एकदमै सरल छन्। बस मलाई आशा छ तपाईँ क्लियर हुनुभयो। केही कन्फ्युज छ भने तल कमेन्ट गरिदिनु होला, म तपाईलाई समय अनुसार उत्तर दिने प्रयास गर्नेछु।
यसलाई कम्तीमा 30 मिनट हो, बढीमा 45 मिनट एक दिनमा। एउटा सावधानी के छ भने तपाईले यसलाई सकेसम्म खाली पेटमा गर्नुहोला। खाना खाइसके पछाडि गर्नुहुन्छ भने कम्तीमा पनि 1 घन्टा 1.5 घन्टा पछाडि मात्रै गर्नुहोला। सुत्नुभन्दा अगाडि नेभर नगर्नुहोला। किन? सुत्नुभन्दा अगाडि तपाईले यो गर्दा शरीरभित्र एनर्जी, एक्स्ट्रा एनर्जी आउँछ, त्यसले तपाईलाई अनिन्द्रा लाग्ने सम्भावना हुन्छ। अब प्राण मुद्रा, यो सञ्जीवनी मुद्रा अति शक्तिशाली र अति महत्त्वपूर्ण मुद्रा तपाईले दैनिक गर्नुहोला, मेरो विशेष निवेदन छ। अब यस बाहेक तपाईले प्राण ऊर्जा बढाउनको लागि दिनभरिमा तपाई कुनै पनि खुल्ला ठाउँमा जाँदा यत्तिकै पनि हिँड्दा, बस्दा, डुल्दा, चौतारीमा, फुलबारीमा, करेसाबारीमा, खेतबारीमा कहीँ पनि गहिरो सासभित्र लिने, डिप ब्रिथ, यत्तिकै पनि बिस्तारै बाहिर फाल्ने। बस आफ्नो घरको छतमा हुन सक्छ, कहीँ पनि यो गर्न सक्नुहुन्छ। यसले प्राणिक एनर्जी शक्तिशाली भएर जान्छ। अर्को कुरा, सकारात्मक चिन्तन साह्रै जरुरी छ साथीहरू। अहिलेको समय भनेको नेगेटिभिटीको वातावरण ज्यादा छ। हरेक व्यक्तिहरूमा नेगेटिभ ऊर्जा धेरै छ। यो साइकोलोजिकल रिसर्चले पनि बताउँछ, हाम्रो वरिपरि नेगेटिभ ऊर्जा हुन्छ, यो ऊर्जा तपाईँकै वरिपरि पनि हुन्छ। सकारात्मक ऊर्जा, सकारात्मक चिन्तन जति सजिलै मान्छेले बुझ्छ त्यस्तो हुँदैन। 24 घन्टामा 60 देखि 70 हजार विचार हामीभित्र चल्छन्। ती विचार या त पास्टमा जान्छन् नेगेटिभ, या त फ्युचरका हुन्छन् नेगेटिभ, या त रिपिटेड हुन्छन् नेगेटिभ, या त परचिन्तनमा जान्छन् नेगेटिभ। त्यसैले तपाईले कुनै पनि आधिकारिक प्रमाणित योग ध्यान प्रशिक्षकबाट योग सिक्नुहोस्। योगको बारेमा पनि धेरैलाई भ्रम छ, शारीरिक शरीर चलाउनु, यताउता गर्नु, यो चाहिँ योग नभएर व्यायाम हो, एक्सर्साइज हो, यो पनि ठिक छ। तर सही ढङ्गले तपाईले ध्यान र प्राणायम सिक्नुभयो भने पनि प्राणिक ऊर्जा बढ्छ। तपाईले योग र ध्यान त केही महिना केही वर्षदेखि गरिराख्नु भएको छ, तर तपाईमा रोग पनि हटेको छैन, तपाईमा नेगेटिभ इमोसन्स पनि गएको छैन, काम विकार उस्तै छ, क्रोध लोभ मोह अहङ्कार उस्तै छ, तपाईको जीवनमा परिवर्तन आएको छैन भने योग र ध्यान सही ढङ्गले गर्नुभएको छैन भन्ने बुझिन्छ। यसलाई तपाईले बदल्नुहोला। योग वा ध्यान एक्सपर्टसँग पनि तपाईले सम्पर्क राखेर ध्यानका सूक्ष्म विधिहरू सिक्न सक्नुहुन्छ। ध्यान वा मेडिटेसन प्राणिक ऊर्जा बढाउने, मन शान्त राख्ने र आफूभित्रको दिव्यता जागृत गर्ने, आन्तरिक चेतनालाई वृद्धि गर्ने र संसारमा आफ्नो जीवनलाई यो जीवन र मृत्यु पछाडि पनि रूपान्तरण गर्ने सर्वोत्तम विधि हो। राजयोगको अभ्यासबाट पनि तपाईले आफ्नो जीवनलाई धेरै रूपान्तरण गर्न सक्नुहुन्छ। खानेकुरामा तपाईले सात्विक भोजनको प्रयास गर्नुहोला। सतोगुणी वा सतो प्रधान भोजनले प्राणिक एनर्जी बढ्छ। तमोगुणी र रजोगुणी खानेकुराहरू बिस्तारै बिस्तारै सकेसम्म एभोइड गर्नुहोला। फ्रेस फ्रुट्सहरू, ग्रिन भेजिटेबलहरू, साग सब्जीहरू, अन्न जो तपाईको लोकल एरियामा फलेको फुलेको छ यसलाई खाने गर्नुहोला। ग्रेटिच्युडको प्र्याक्टिस अत्यन्तै महत्त्वपूर्ण हुन्छ। माइन्डफुलनेस र ग्रेटिच्युडको प्र्याक्टिसबाट प्राणिक ऊर्जा बढ्छ। राति 9 देखि 10 बजे कम्तीमा सुत्ने र बिहान 3 देखि 4 बजे उठ्ने, सक्नु भएन 4 देखि 5 बजेभित्र उठ्ने। आफ्नो जीवनलाई केही न केही रूपान्तरण गर्ने, समभावको विकास गर्दै आफूभित्रको आन्तरिक दुनियाँलाई कसरी निर्माण गर्ने, मनको भावनाको विचारको शुद्धिकरण कसरी गर्ने, आध्यात्मिक क्लासहरू लिने, सकारात्मक चिन्तन भएका व्यक्तिहरूको सङ्गत गर्ने, आफ्नो बारेमा जहिले पनि क्वालिटी सेल्फ टक गर्ने, सोसल मिडियाको दुनियाँमा अति व्यवस्थित भएर मात्रै चल्ने, नकारात्मक व्यक्ति भिडियो सामग्रीबाट बच्ने। दुनियाँले तपाईको बारेमा के भन्छ त्यो ठुलो कुरा होइन, तपाईले तपाईको बारेमा के सोच्नुहुन्छ सबैभन्दा ठुलो कुरा हो। म सधैँभरि तपाईको उन्नति प्रगतिको लागि ऋषि न्यौपाने च्यानल मार्फत सेवामा प्रतिबद्ध छु। भिडियो कस्तो लाग्यो तपाईको एक टिप्पणीले हामीलाई धेरै ठुलो मोटिभेसन मिल्छ। विश्व ब्रह्माण्डको नियम हो, राम्रो कुरा अरूलाई बाँड्दा त्यसको प्रतिफल पुण्यको रूपमा तपाईलाई प्राप्त हुन्छ। भिडियो राम्रो लागेमा सेयर गरिदिनु होला, पुनः च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै अर्को उपयोगी भिडियोको साथमा उपस्थित हुने बाचासहित अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते।